सबै यताबाट ड्राइभर सर, जम्मा मान्छे यतातिर आउनु।
मान्छेहरू यसरी यताबाट लुकी लुकी भागिराख्नु भएको छ। जब प्रहरी र सशस्त्र प्रहरी बलले फोर्स गरेर रोकेपछि उहाँहरूलाई आउन दिइएको छैन। उहाँहरू यसरी भागेर आइराख्नु भएको छ, तर पनि सशस्त्र प्रहरी र प्रहरीले आदेश आए बमोजिम उहाँहरूले चाहिँ उहाँलाई रोकेको छ, उहाँलाई आउन दिएको छैन। एकदमै आक्रोशित हुनुहुन्छ उहाँहरू, आवेगमा हुनुहुन्छ, तर पनि उहाँहरूलाई नेपालमा प्रवेशमा रोक लगाइएको छ, उहाँलाई आउन दिएको छैन। यतिखेर उहाँहरू यसरी
के हो त, हामीले भोकै मर्ने, भोकै मर्ने सर, हामीले भोकै मर्ने,
भोकै मर्नेको कुरा होइन क्या।
हामीले 2-4 दिनको पनि एक साथ खाना खाएका छौँ। इन्डिया सरकारले कति राम्रोसँग हामीलाई यहाँ पठाएको छ। यो ओली सरकार के हेरेर बसेको छ? यो भ्रष्टाचारी, यो खाते सरकार हो, यो भ्रष्टाचारी सरकार हो, यो खाते सरकार हो, यो भ्रष्टाचार ओली सरकार चाहिँदैन, मुर्दाबाद।
किन लोग्नु न यार
इन्डिया पुलिसले हामीलाई यति सुरक्षासँग पठाएको छ, इन्डिया सरकारले हामी कति सुरक्षासँग पठाएको छ।
नेपाल पुलिसले मार्नको लागि बोलाएको यहाँ चाहियो नि, तपाईँले मार्न चाहेको हो।
के हो नेपालको सुरक्षा? के गर्न खोजेको नेपालको? के हो यो?
यहाँ सम्बन्धित निकायले आएर कुरा गर्नुपर्छ।
हाम्रो सहयोग गर्नु,
भाइ, गाडी ल्याइदिनु न यार, उयो गाडी त्यहाँ फेरि किन
के हुँदैन, के हुँदैन।
गाडी ल्याइदिनु न गाडी। हामी भागिरहेका छौँ यतिखेर सीमा नाका मिचेर उहाँहरू आइसक्नु भएको छ। तपाईँले देखाइरहेका छौँ एकदमै आक्रोशित माहौल बनेको छ। उहाँहरूले यतिखेर ढुङ्गा मुङ्गा प्रहार र विभिन्न ठाउँबाट उहाँहरू भागेर नेपाल आउने क्रम छ जारी छ। हामी तपाईँलाई देखाइरहेका छौँ र प्रत्यक्ष प्रसारण हेरिराख्नु भएको छ। रेडियो डेली मेलको टिम यतिखेर सीमा नाकामा पुगेको छ। यो अवस्था एकदमै विकराल परिस्थिति बनेको छ।
म बैतडीबाट हो। आज 4 दिनदेखि हामी भोका परिरहेछौँ, खाइरहेछौँ हामी चाउचाउ बिस्कुट। भनेपछि हाम्रो गल्ती कि यिनीहरूको गल्ती? स्थानीय सरकार छ कि हामीले अरूलाई के गर्ने उता छ? उता दिल्लीमा हामी 4 दिन बस्यौँ, 4 दिनसम्म के खाना नपाइने, के नपाइने। अनि सुदूरपश्चिमेली कुन समाज थियो, हामीलाई 4वटा बसबाट यहाँ भेजिदियो।
गाडी ल्याएन, म मेरो गाडी ल्याउँछु।
भनेपछि हामीले के न के त व्यवस्था हुनु पऱ्यो नि, हो कि नै? हाम्रो गल्ती के? गल्ती हाम्रो पनि होला, नहोला भन्ने होइन, गल्ती हाम्रो पनि होला। यो भोकमारीले हामी 3 दिनसम्म 4 दिनसम्म बसिरहेको छौँ। अब आफै सोच्नु, स्थानीय सरकारलाई के न के यो कुरा पुगोस् भन्ने मेरो माग मात्र हो। Thank you.
त्यसो भए झोला सोला कहाँ छ तिम्रो?
हो भाइ,
झोला लिएर आउनु, जाऊ, यसरी नआत्त्यौ, केही हुँदैन यार, आफ्नै देशमा छ, आत्तिनु हुँदैन क्या भाइ। जाऊ आफ्नो झोला सोला ल्याऊ।
यस्तो तह यहाँ चाहिँ
तिम्रो बाइक फुटिने थाहा छ
कस्तो यार, उता गएर
मैले अघि तिमीलाई के भने?
5000 ल्याएर 5000 ल्याएर
भइरहेछ।
त्यति बेला हामी एकदमै
तिमीले बाइक लिएर आउनु त, मेरो बाइक ल्याउनु पर्दैन।
दुईवटा बाइक कसरी ल्याउने नडर्ने।
हवस् यार, तर यिनीहरू केही न केही त होला नि, किन निस्किन त के हो त। तर यार प्रदेश सरकारले उसै गर्नुपर्छ क्या, प्रदेश सरकारले चाहिँ स्थानीय सरकारले यिनीहरूलाई उसै गर्नुपर्छ क्या यार। यस्तो त कहाँ हुन्छ यार यो।
अब हुन्छ, अलिक फोर्स उठायो नि अन्त।
आयो आयो आयो,
पत्रकार तिमीहरू लाइभ देखेर पनि
हेलो, यहाँ फेरि गाह्रो छ है, गाह्रो छ, खत्तम छ यार यहाँ त यार।
हेलमेट लगाइराख्नु सुदीप।
दाइ यार त्यो, ओ दाइ, दाइ त्यो गाडी त वहीँ छ त यार, पहाडी छ
अब के गर्ने त नि अहिले? अब यो साम्य नहुन्जेल के हुँदैन। मैले त्यही भएर अघि यता हो भाइ भन्दैछु।
गाडी।
एकदम असहज परिस्थिति हामी तपाईँलाई देखाइरहेका छौँ। सीमा नाकामा थुप्रै नेपाली दाजुभाइहरू यतिखेर सानसाना केटाकेटी बालबच्चा लिएर यतिखेर नेपाल प्रवेश गर्न खोजिराख्नु भएको छ, तर उहाँहरूलाई हिजो साँझबाट सीमामा रोक लगाइएको छ र उहाँहरू नेपाल प्रवेश गर्न सकिराख्नु भएको छैन। यहाँनिर हामी देख्न सक्छौँ प्रहरी, सशस्त्र प्रहरी लगायत थुप्रैले रोक लगाइराख्नु भएको छ, तर उहाँहरूले सकिराख्नु भएको छैन। 4-5-6 जनाको यो माहौल यतिखेर सीमा नाका कटाएर प्रवेश गरिराख्नु भएको छ, तर उहाँहरूलाई पनि एकदमै ह्याम्मे ह्याम्मे भइरहेको छ। उहाँहरूलाई नेपाल प्रवेशमा रोक लगाइएको छ, आउन दिइएको छैन। प्रत्यक्ष प्रसारणमा छौँ, म भक्तराज तपाईँलाई जोडिरहेको छु रेडियो डेली मेलको फेसबुक पेजबाट। यो असहज परिस्थिति हामी तपाईँलाई देखाइरहेका छौँ। यो धनगढीको गौरीफन्टा नाकामा यतिखेर एकदमै असहज परिस्थिति सिर्जना भएको छ। यो अवस्था छ, यो हुल अवस्थामा, यो असहज परिस्थितिमा हामी तपाईँलाई देखाइरहेका छौँ। तपाईँ हेर्न सक्नुहुन्छ उहाँले सीमा धेरै यता पुगिसक्नु भएको छ। उहाँहरू नेपाल सरकारले हिजो मात्रै लकडाउन सुरु गरिसकेपछि आज धनगढी सुनसान देखिन्छ र सीमा नाकामा हामी बिहानै पुगेपछि यो अवस्था देखेका छौँ। हिजो साँझै उहाँहरू गौरीफन्टा नाकामा पुगिसक्नु भएको छ र उहाँहरूलाई नेपाल प्रवेशमा रोक लगाइएको छ। खाना पनि खाएको छैन, पानी पनि छैन भन्ने अवस्था सिर्जना भएको छ। ढुङ्गा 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 आउँदैछ, ढुङ्गा आउँदै हेर्नु न, यत्रो ढुङ्गा आउँदैछ। नेपाल सरकारले यतिखेर विदेशबाट आउने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई क्वारेन्टाइनमा राखेर उहाँलाई सुरक्षित वासस्थान दिन आवश्यक छ। धनगढीमा थुप्रै प्रदेश सरकार, स्थानीय सरकारले क्वारेन्टाइनको व्यवस्था गरेका तापनि सीमा नाकामा उहाँहरूलाई चाहिँ रोक लगाइएको छ। उहाँहरूलाई त्यो वासस्थानतर्फ लगिएको छैन। उहाँहरूलाई यथाशीघ्र त्यो क्वारेन्टाइन कक्षामा राखेर उपचार गर्न आवश्यक छ, चेक जाँच गर्न आवश्यक छ। तर यसरी सीमा नाकामा बिना खाना बिना पानी दिएर दुःख दिनु भने नेपाल सरकारले त्यति उचित हुँदैन भन्ने हामीलाई पनि लाग्दछ। असहज परिस्थिति, हामी पनि एकदमै असहज परिस्थितिमा लाइभ गरिरहेका छौँ। तपाईँलाई प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ। उहाँहरू सीमा कटेर एकदमै अगाडि आइराख्नु भएको छ। एकदमै अवस्था गम्भीर देखिएको छ।
बाइक
पाइन्ट च्याती च्याती बाइकमा पाइन्ट किनिदिने डेली।
झर्ने भने अब यहाँबाट तल झर्ने हुन्छ थाहा छ।
प्रहार भइरहेको छ। यतिखेर एकदमै असहज परिस्थितिलाई नियन्त्रण गर्न लट्ठी प्रहार गरेको छ। यतिखेर सशस्त्र प्रहरीले लट्ठी चार्ज गरेको छ भने कतिपय दाजुभाइ दिदीबहिनी यसरी भागिराख्नु भएको छ। लट्ठी चार्ज भइसकेको अवस्था छ। यसरी लट्ठी चार्ज गरेर राख्नु भएको छ, उहाँले यसरी कुटिराख्नु भएको छ। लट्ठी चार्ज असहज प्रहरीलाई परिस्थितिलाई नियन्त्रण गर्नको लागि उहाँले लट्ठी चार्ज गरिराख्नु भएको छ। हामी देख्न सक्छौँ उहाँहरूका यी सामानहरू अल्पत्र परेको अवस्था पनि छ यहाँनिर। यो सामान यसरी अल्पत्र पारेको छ। लट्ठी चार्ज भइसकेपछि उहाँहरूले ल्याउनु भएको सामान यसरी अल्पत्र परेको हामी देख्न सक्छौँ। थुप्रै केटाकेटी सहित बोकेर आउनुभएको छ, बालबच्चा हातमा छ, आइमाईहरू हुनुहुन्छ। उहाँहरू एकदमै अल्पत्र परेको अवस्था, विकराल अवस्थामा हामी देख्न सक्छौँ। उहाँलाई एकदमै असहज परिस्थिति यहाँनिर सिर्जना भएको छ। लट्ठीचार्ज गरिसकेपछि यो अवस्था देख्न हामी सक्छौँ। लिएर आउँ कि यार? यो समात्दै गर्नु न, म बाइक लिएर केही भन्दैनन्, म थाहा पाउन म सुइँ लिएर आउँछु नि त। लिन्न, पछि गाह्रो हुन्छ कि त।
होइन नजाऊ भने के हो? कुन ब्याग हो? ऊ तलतिर खसेको छ कि हेर त। खोज्नु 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 सामान खोज्नु।
एकदम असहज परिस्थिति यहाँनिर सिर्जना भएको छ, हामी देख्न सक्छौँ। लट्ठीचार्जपछि केही माहौल शान्त भएको पनि छ। यतिखेर थुप्रै दाजुभाइ दिदीबहिनीहरू यतिखेर सीमा गौरीफन्टा नाकामा अल्पत्र पर्नुभएको छ। 13,000 बाइक लिएर आउँछु कि भाइ, म समात्नु समात्दैन, आउन क्या पछि जाउँ हुन्छ क्या।
यो कसको हो यार? यो लगिनु लग्न त्यो आइजाला त अहिले।
कसको लैजाऊ ए झोला कसको?
सुदीप भाइ, सुदीप, सुदीप भाइ।
हामी तपाईँलाई देखाइरहेका छौँ यति सीमा नाकामा
सुदीप कहाँ हरायो?
असहज स्थिति सिर्जना भएको छ यहाँनिर।
अहिले भने केही शान्त भएको माहौल हामी देख्न सक्छौँ। गौरीफन्टाको सीमा नाकामा हामी पुगेका छौँ। रेडियो डेलीमेलबाट प्रत्यक्ष प्रसारण यो सीमा नाकामा हामी तपाईँलाई देखाइरहेका छौँ। एकदमै विकराल अवस्था देख्न सकिन्छ। यहाँनिर थुप्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू भारत लगायत विभिन्न देशबाट यहाँ आउनुभएको छ, तर पनि उहाँहरूले नेपाल प्रवेश गर्न पाइराख्नु भएको छैन। एकदम आक्रोशित हुनुहुन्छ भने अहिले माहौल केही शान्त भएको देख्न सकिन्छ। यसरी अलपत्र पर्नुभएको छ। प्रदेश सरकार, स्थानीय सरकारले विभिन्न निगरानी कक्षहरू राखिए तापनि त्यहाँ एकजना मान्छेलाई पनि राखिएको छैन र उहाँहरूलाई यसरी नाकामा अलपत्र पारिएको छ र यहाँ अहिलेसम्म कुनै पनि स्थानीय सरकार, प्रदेश सरकार उपस्थित भइ नसकेको अवस्था उहाँले सुनाइराख्नु भएको छ। हामी एकदमै विकराल अवस्थामा छौँ। विश्वमा नै कोभिड-19 अर्थात् नोभल कोरोना भाइरसले सङ्क्रमित गरेको बेला, विश्व नै ग्रसित भएको बेला यतिखेर नेपाल सरकारले पनि केही सजगता अपनाउनका लागि विभिन्न रणनीतिहरू निर्माण गरेको छ। फलस्वरूप केही दैनिक गुजारा चलाउनका लागि विदेशमा बस्नुहुने र नजिकै रहेको मित्र राष्ट्र भारतमा जानुभएका थुप्रै नेपालीहरू यतिखेर त्यो विकराल परिस्थितिबाट बच्नको लागि घर फर्किने अवस्था त जारी थियो, तर पनि नेपाल सरकारले सीमा क्षेत्रमा कडाइ र सीमा प्रतिबन्ध गरेपछि उहाँहरू अल्पत्र पर्नुभएको छ। गौरीफन्टा नाकामा हिजो साँझ करिब 10 बजे उहाँहरू पुग्नु भएको थियो भने उहाँहरूलाई अहिलेसम्म पनि नेपालमा प्रवेश गर्न दिइएको छैन। उहाँलाई थुप्रै प्रहरी प्रशासन, सशस्त्र बल लगायत थुप्रै निकायहरूले उहाँलाई रोक लगाउनु भएको छ। कार्यथलोबाट फर्किसकेपछि आफ्नो जन्मथलोतर्फ जानका लागि उहाँहरू आतुर हुनुहुन्छ, तर पनि उहाँहरूले जान पाइराख्नु भएको छैन।